सबै पार्टीलाई पछाडि पार्दै राप्रपा फेरि आयो अगाडि, कति छ राप्रपाको मत, पुरा जानकारी भिडियोमा। हेटौडामा राप्रपा अगाडि बढे लगत्तै नेपाली काङ्ग्रेस र समाजवादी पार्टीले किन राप्रपालाई यस्तो भने, यसबारे पुरै जानकारी। भरतपुरमा रेणु दाहाल पछाडि परिन्, नेकपा एमालेका सुवेदी लागे अगाडि, कति छ मत परिणाम, यसबारे पुरै जानकारी। भरतपुरमा रेणु पछाडि परिन्, नेकपा एमालेका सुवेदी अगाडि बढे, कति छ रेणु र सुवेदीको मतको फरक, यसबारे पुरै जानकारी। इटहरी उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसलाई 800 बढी मतको अग्रता कायमै। धरानमा गठबन्धनका किशोर राईको अग्रता कायम। काठमाडौँको उपमेयरमा सुनिता डंगोलले बढाइन् मतान्तर, कति छ उनको मत, पुरा जानकारी भिडियोमा। बाराको कलैया उपमहानगरपालिकामा नेकपा एमालेको अग्रता कायम। घोराही उपमहानगरपालिकामा गठबन्धनको अग्रता कायमै, नेकपा एमाले यतिले पछाडि। भरतपुरमा रेणु दाहाल पछाडि परे लगत्तै भरतपुरमा माओवादीका कार्यकर्ताहरूले यस्तो गरे लगत्तै मचियो निकै नै ठुलो हैला खैला, पुरा जानकारी भिडियोमा। काठमाडौँमा मतान्तर बढाउँदै बालेन्द्र शाह, कति छ उनको अहिले, यसबारे पुरै जानकारी। जुम्लाको ताजाकोट गाउँपालिकाको अध्यक्षमा माओवादीका जैसी विजय। पर्साको धोबिनी 2मा जसपाका कर्मी प्लानसहित विजय। ललितपुर महानगरपालिकामा चिरीबाबुको अग्रता कायमै। नेकपा एमालेको आरोप, नेपाली काङ्ग्रेसको जवाफ, एउटा दम्बी र अहंकारी पराजय स्वीकार्न नसक्ने भन्दै नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले दिए कडा रूपमा चेतावनी। दुई नगर सहित 39 पालिकाको नतिजा सार्वजनिक। नेकपा एमाले पहिलो, नेपाली काङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो। जनकपुरमा स्वतन्त्र उम्मेद्वार 1000 मतले अघि, यसबारे पुरै जानकारी। र नेकपा एमाले जितेका 4 वडामा बालेन शाहको निकै नै ठुलो धक्का, पुरा जानकारी भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिनहरू, सदा जस्तै आज पनि स्थानीय तहको निर्वाचनको पछिल्लो समयको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, नेकपा एमाले जितेका 4 वडामा बालेन शाहलाई भने निकै नै ठुलो धक्का लागेको छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले एमाले र नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई लगातार पछि पार्न थालेपछि देशैभरिका मतदातामा चासो बढेको छ। के बालेन शाहले चुनावी जित्लान्? नेकपा एमालेका केशव स्थापित र नेपाली काङ्ग्रेसकी सिर्जना सिंहको पराजित कस्तो होला भनेर अहिले यो विषयमा भने धेरैजनाले टीका टिप्पणी गरिरहेका छन्। कुल 32वटा वडा रहेको काठमाडौँ महानगरपालिकामा 4वटा वडाको मात्रै मतगणना भइरहेको छ भने ती वडाको मतगणना पनि सकिरहेको छैन। यो स्थितिमा बालेन शाह नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई अहिलेसम्म ल्याइरहेको पोजिसनमा तलमाथि नपार्लान् भन्न सकिँदैन। अहिले बालेन शाह निकै नै अगाडि बढिरहेका छन् भने अहिले नेपाली नागरिकहरूले काठमाडौँ उपमहानगरपालिकाको मेयरमा बालेन शाहले जित्ने पक्का भनेर नेपाली नागरिकहरूले यस विषयमा पनि टीका टिप्पणी गरिरहेका छन्। हाल गणना भइरहेका 4वटा वडाको सामान्य विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। अहिलेसम्म जुन वडामा मतगणना भइरहेको छ ती चारैवटा वडाहरू गत 2074 को स्थानीय चुनावमा नेकपा एमालेको गढ मानिने यी वडामा नेपाली काङ्ग्रेस गत स्थानीय चुनावमा फराकिलो अन्तरले एमालेसित हारेको थियो। यो आधारमा विश्लेषण गर्दा अहिले बालेन शाहले वडा नम्बर 1, 3, 4 र 32 नम्बरमा जसरी अग्रता कायम गरिरहेका छन् यसबाट नेपाली काङ्ग्रेसलाई भन्दा बढी नेकपा एमालेलाई धक्का लागिरहेको देखिन्छ।
अब मतगणना भइरहेका चारवटा वडाको विगतको अवस्था हेर्ने हो भने विगतको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमाले अगाडि रहेको ठाउँमा भने अहिले बालेन शाहले भने स्थान ओगटेपछि अहिले यो विषयमा भने निकै नै टीका टिप्पणी भइरहेको छ। दर्शकबिनहरू, भरतपुरमा विजय सुवेदीले रेणु दाहाललाई उछनेपछि अहिले यो विषयमा भने भरतपुरमा निकै नै ठुलो हंगामा भएको समाचार प्राप्त भएको छ। चितवन भरतपुरमा माओवादी केन्द्रका कार्यकर्ताहरूले जसरी भए पनि रेणु दाहालले जित्नुपर्छ भन्दै नाराबाजी गरेको पनि समाचार प्राप्त भएको छ। चितवनको भरतपुर महानगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले गठबन्धनकी उम्मेद्वार रेणु दाहाललाई अहिले उछनेका छन्। यो रिपोर्ट तयार पार्दासम्म भरतपुर चितवनमा 6777 मत गनिसक्दा सुवेदीले दाहालभन्दा 3 मत धेरै ल्याउन सफल भएका थिए। गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रले महानगर प्रमुखमा उठाएकी रेणु नेकपा एमालेका विजय भन्दा 3 मतले पछि परेकी हुन्। पछिल्लो मत परिणाम अनुसार विजयले 2467 मत ल्याएका छन् भने उता रेणु दाहालले 2465 मत ल्याएकी हुन्। उनीहरूलाई स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले भने 805 मतसहित पछ्याइरहेका छन्। तर नेकपा एमालेको पकड रहेको भनिएको वडा नम्बर 2 मा सोचे जस्तो भोट नआएको आकलन गरिएको छ। वडा नम्बर 1 र 11बाट अग्रता बनाउन सके जित सकिने नेकपा एमालेको आकलन समेत रहेको छ। 2074को स्थानीय तह निर्वाचनमा रेणु दाहाल 43,127 मतसहित भरतपुर महानगरपालिकाको प्रमुखमा विजय भएकी थिइन्। उनका प्रतिद्वन्द्वी नेकपा एमालेका देवी गेवालीले 42,124 मत पाएका थिए। दर्शकबिनहरू, दुई नगर सहित 39 पालिकाको नतिजा सार्वजनिक भएको छ भने जसमध्ये नेकपा एमाले पहिलो र नेपाली काङ्ग्रेस दोस्रो, माओवादी तेस्रो बन्न सफल भएका छन्। देशैभर 39 पालिकामा मत परिणाम आइसकेको छ। दुई नगरपालिका सहित 39 पालिकाको परिणाममा नेकपा एमाले पहिलो रहेको छ। दुईवटा नगरपालिकाको परिणाम मध्ये एउटामा नेकपा एमाले र अर्कोमा नेपाली काङ्ग्रेस विजयी भएका छन्। दोस्रोमा नेपाली काङ्ग्रेस रहेको छ भने तेस्रोमा माओवादी केन्द्र समेत रहेको छ। दर्शकबिनहरू, नेकपा एमाले मत परिणाम आउन थालेपछि धाँधलीको आरोप लगाएको हो भन्दै नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले नेकपा एमालेलाई कडा रूपमा चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनमा मतदाता गरेका मतदाताको अभिमतको अवमूल्य गरेको टिप्पणी गरेका छन्। एमाले निर्वाचनमा धाँधली भएको प्रमाण स्पष्ट रूपमा 15 तर्क पेश गरेपछि उनले निर्वाचन प्रक्रियामाथि प्रश्न उठाएर मतदाताको अभिमतको अवमूल्य गरिरहेको उनले टिप्पणी गरिरहेका छन्। यसै क्रममा गगन कुमार थापाले परिणाम कुर्न समेत धैर्य नराखी नेकपा एमाले सिंगो निर्वाचन प्रक्रियामाथि अनेकौं प्रश्न उठाउन 30 गते मतदान गर्ने प्रत्येक मतदाताको अभिमतको अवमूल्य गरेको उनले बताएका छन्। दर्शकबिनहरू, हेटौडामा राप्रपा अगाडि आयो, एकीकृत समाजवादी दोस्रो नम्बरमा रहेको छ। हेटौडा उपमहानगरपालिकाको 4वटा वडाको मतगणनामा राप्रपाका दीपक बहादुर सिंह पहिलो स्थानमा रहनु भएको छ। सिंहले गठबन्धनबाट एकीकृत समाजवादीकी मुना कुमारी लामासँग उछिन्नु भएको हो। अहिलेसम्म 9029 मतगणना हुँदा राप्रपाका सिंहले 2710 मत प्राप्त गरेका छन् भने त्यस्तै गठबन्धनकी उम्मेद्वार लामाले 2669 मत र नेकपा एमालेका अनन्त पौडेलले 2434 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा गठबन्धनका राजेश बानियाले 3982 मत प्राप्त गरेका छन् भने नेकपा एमालेकी सुमित्रा काफ्लेले 3016 र राप्रपाकी इन्दिरा न्यौपानेले 803 मत प्राप्त गरेका छन्। दर्शकबिनहरू, काठमाडौँ उपमहानगरपालिकामा नेकपा एमालेबाट मेयरका उम्मेद्वार केशव स्थापित दोब्बर मतले पछि पर्दा उपमेयरमा भने मतको वर्षा भइरहेको छ। नेकपा एमालेबाट उपमेयरकी उम्मेद्वार सुनिता ढुङ्गनाले गठबन्धनबाट प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ भन्दा 4 गुणा बढी मत प्राप्त गरेकी छिन्। आइतबार साँझ जारी मतगणना अनुसार काठमाडौँको उपमेयरमा सुनिताको पक्षमा 3384 मत खसिरहेको छ भने त्यसै गरी उनलाई पछ्याइरहेका सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको पक्षमा भने 992 मत मात्र खसेको छ। अर्कोतिर विवेकशील साझाकी उम्मेद्वारको पक्षमा केवल 157 मत मात्र परेको छ भने उता मेयरमा भने बालेनले दोब्बर भन्दा बढी मतले अग्रता बनाइरहेका छन्।